जग गर्नु मजाक गर्नु हुँदैन। स्थानीय सरकार के माने म त्यसै स्थानीय सरकार भनेर हुन्छ। वडा अध्यक्षहरू 8 जना छौँ दोहोरिएर आएका। हामी मागेर खान दोहोरिएर आएको होइन। हिजो अस्ति एउटा युट्युबमा मागेर खानु आएको भन्ने कुरा मेरो पुरो भाइरल भएको छ। कसले पछार्ने कसले सिध्याउने, आज नगरको यो गति यो भएको छ। तान्दा र पछार्दा यो भएको छ। को पछारियो भन्दा पार्टी पनि पछारियो, नगर पनि पछारियो। नाम अहिले आम हर्कराज साम्पाङ, हर्क हर्क तर्क थर्क नफर्क। तर के छ, मैले खुलेम खुला बोल्छु, म नाम अनुसार काम गर्छु। जहाँ कि नरेश भनेपछि नर नारीको सेवा गर्ने भएर त्यो वास्तुशास्त्रमा होला। म त्यसरी भनेर नाम मैले रोजेको होइन।
धरान यो अवस्थासम्म आइपुगेको हो। धरान यहाँसम्म आइपुग्नुमा यहाँहरूको पनि योगदान छ भन्न चाहन्छु।
त्यस्तै धरानका चाहिँ अभिभावक हुँ भन्नेहरूले आफ्ना चाहिँ छोराछोरीले गरेको यत्रो चाहिँ पुण्य कार्यमा उपस्थित जनाउन नसक्नु र अनि चाहिँ तपाईँको तिखा कुरा होइन, मिठो कुरा, तपाईँको फेसबुकै कुरा चाहिँ चाहिने नचाहिने चाहिँ कुरा गरेर चाहिँ सस्तो लोकप्रियता कमाउनुको कुनै तुक छैन।
छोटोमा शुभकामना मन्तव्य राखिदिनुको लागि 15 नम्बर वडाका वडा अध्यक्ष नरेश कुमार इवारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम टिमको सञ्चालकज्यूले अनुरोध गरेँ। म 15 नम्बर वडाको वडाध्यक्ष र यो कार्यक्रममा यहाँले बोलाउनु भयो। अतिथिको तर्फबाट, धरानवासीको तर्फबाट मेरो व्यक्तिगत तौरमा यहाँलाई हार्दिक नमस्कार छ। सर्वप्रथम कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। अघि कार्यक्रमको मती प्रकाश पार्ने क्रममा, स्वागत मन्तव्य क्रममा मार्मिक कुराहरू आएका छन्, भावना कुरा जोडिएको छैन। यहाँ अत्यन्तै मार्मिक कुराहरू यहाँ हामी सुन्न पायौँ। मेरो सुझाव मात्रै यहाँ के राख्दछु भने कति सहयोग गऱ्यौँ कति गरेनौँ। स्थापना हुन गाह्रो छ, जन्माउनु सजिलो छ र अहिले 16 वर्ष पुग्न आँटेको छ। मानवको हकमा नागरिकता प्राप्त गर्न अझै 1 वर्ष बाँकी छ। 66 81 गर्दा 15 वर्ष। अब मानव हो भने अर्को साल नागरिकता पाउने हो। भनेपछि कति चरण पार गरेर यो 16 वर्षको यात्राको क्रममा आदरणीय डाइनामिक अध्यक्षज्यूहरूले चरण चरण पार गर्नुभयो। अथाह प्रयासका साथ कथामा अघि पढेको बेला सुन्यो कि यस्तो सोचेको त कहाँ थियो होला। तर पनि नेपालमा अत्यन्तै महामारी, कोभिडको महामारी आयो, हामी बच्यौँ। हाम्रा छैटौँ नम्बरका सञ्जालका आदरणीय अध्यक्षज्यू कि त्यो महामारीबाट बच्नु भनेको यो भवन निर्माण हुँदो रहेछ। उहाँले नयाँ जुनी पायो, जहाँ कि त्यो जुनी पाउनको निमित्त तपाईँहरू हाम्रो सबैको आशीर्वाद उहाँलाई हामीले आशीर्वाद दिउँ, बाँच्नुपर्छ, सपनाजी फर्केर आउनुपर्छ, नयाँ जुनी पाउनुपर्छ भनेर हामी आशा गऱ्यौँ, भरोसा ल्याउँ, आशीर्वाद दियौँ। हामीले मान्ने उपरवाला सब तपस गऱ्यौँ, उहाँ फर्केर आउनुभयो। अनि आज यो भवन उज्यालो उहाँ सपनाजी। कहीँ नामको नाम मात्रै हुन्छ तर काम विशाल बिग्रेको हुन्छ। धरानमा म 74 सालमै मलाई पार्टीले विश्वास गरेर वडा अध्यक्षको जिम्मा दिनुभयो। 15 नम्बर वडा सुनसरीको विशेष प्रकारको वडाबाट मलाई विजय गराउनु भयो। त्यो पछाडि 5 वर्ष बित्यो। अनि फेरि 79 पछाडि छुटेका कामहरू गर्नलाई मलाई टिकट दिनु पऱ्यो भनेर मागेँ। मलाई टिकट दिनुभयो, म दोहोरिएर आएँ। त्यो क्रममा मेरो नाम नरेश, नरेश भनेको नरनारीको सेवा गर्ने मात्रै। नरनारीको सेवा गर्न पनि दुई खालका हुँदो रहेछन्, स्वार्थी र एउटा निस्वार्थी। अब म कतिको स्वार्थमा कुदेँ, कतिको निस्वार्थ कुदेँ, पत्रकारज्यूहरूले काट्नुहुन्न, यहाँ त नगरपालिकामा त ट्याक्कै ट्याक काटिहाल्नुहुन्छ, यहाँ काट्नुहुन्न, जे छ त्यो लेख्नुहुन्छ, देखाउनुहुन्छ। नाम अनुसारको काम गर्नुपर्छ, चाहे जनप्रतिनिधि होस् चाहे कुनै संस्थाको होस्। हरेक जनप्रतिनिधि हुनको निमित्त स्थानीय सरकार हो। यो जग गर्नु मजाक गर्नु हुँदैन। स्थानीय सरकार के माने म त्यसै स्थानीय सरकार भनेर हुन्छ। सङ्घीय सरकार एकात्मक कालमा थियो भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ हामी। युगमा 761वटा सरकार छन्। त्यो सरकारको परिकल्पना आकाशबाट आएको होइन, पृथ्वीबाट पल्टेको उम्रेको होइन, हामीले यसको डिजाइन ल्याएको हो नेपालीले। यो खालको सरकार नेपालमा चाहिन्छ, तब नेपालमा सुशासन सफल हुन्छ। अनि 761 सरकार पढ्न सक्ने छौँ कि छैनौँ जनप्रतिनिधिहरू? पढ्नुपर्छ।
म अझै पनि विद्यार्थी हुँ, म पढ्दैछु, अझै म 8 वर्ष पढ्दैछु, 2 वर्ष बाँकी छु। 2 वर्षमा मैले पास गर्नुपर्छ, लगभग म लाग्दैछु। त्यो कहाँ जोडेँ भने जनप्रतिनिधि भएर आउने एकात्मक कालमा वडाध्यक्ष र प्रधान पञ्च, उपप्रधान पञ्च, गाविस अध्यक्षहरू राजा थिए। राजाको पालामा राजै हुन्छ, अहिले त राजा छैन। अहिले सेवक हो हामी, सेवाग्राहीले सेवा दिनु आएको हामी। कफन बाँधेर जन्म आएपछि हामी सेवा गर्नु आएपछि धरानमा 4 जना मेयर भेट्यो मैले। हामी 4 जना मेयर भेट्ने वडाध्यक्षहरू 8 जना छौँ दोहोरिएर आएका। हामी मागेर खान दोहोरिएर आएको होइन। हिजो अस्ति एउटा युट्युबमा मागेर खानु आएको भन्ने कुरा मेरो पुरो भाइरल भएको छ। हामी काम गर्नु आएको, सेवा दिनु आफ्नो वडालाई, नगरलाई, गाविसलाई सेवा प्रवाह गर्नलाई सेवकको रूपमा आएको, हामी शासक होइन। त्यो मानेबाट हामी विद्यार्थी पढ्दैछौँ। जसले संविधान पढ्छ, जसले स्थानीय सरकार संशोधन ऐन पढ्छ, अनि ऊ सेवक हो भन्ने कुरो त्यहाँ बुझ्छ। नपढ्नेलाई डन्ठा पक्ड्यो कुदिहाल्यो, डटपेन पुग्यो हिँडिहाल्यो, डटपेन गोजीमा लगाएपछि। त्यो मानेबाट कहाँ जोड्यो भन्दा नाम अनुसारको काम हुनुपर्छ। 4 जना नगर प्रमुख भइरहँदा एकजना ताराजी तारै भएर जानुभयो। उहाँ रहेको भए धरान आज धरान वास्तवमा अहिले 49 सालदेखि प्रजातन्त्र पुनर्स्थापना भए पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगको जनप्रतिनिधिहरूमा धरान नेपालको पहिलो थियो। नेपालको पहिलो यो मानेमा मनोज कुमार म्याङ्बो 49मा उपमेयर, 54मा मेयर हुँदा उहाँले ल्याएको बाटोको अवधारणा, उहाँले सम्पत्तिको कुराहरू आज त्यतिखेर काठमाडौँ विकसित नगरपालिका महानगरपालिकाको यहाँ आएर उहाँले लिएर जानुभयो र धरान यस्तो सफल भएको थियो। त्यो पछाडि प्रजातन्त्र सकियो, गणतन्त्र चाहिँ संविधान बने पछाडिको यात्रामा हामीले मेयर पाएका आदरणीय मेयर साहब, 2.5 वर्षको मेयर साहब तिलक राईज्यू युवा आउनुभएको छ, भर्खर आउनुभएको छ, आसन ग्रहण गर्नुहुनेछ। उहाँले 5 वर्ष चलाउनु पर्नु भएको भए केही गर्नुहुन्थ्यो, 2.5 वर्ष। म आज 8 वर्ष मैले संविधान पढ्दैछु, म पास हुने सम्भावना अलिक कम छ, तर आँट गर्दैछु कि पढ्दैछु। म कोट लाएर ट्याक्क टोपी लाएर डट पेन बोकेर मात्रै वडाकोमा कारो कुर्सी, म कुर्सीमा बस्नु डर लाग्छ। झरझर याद आउँछ मलाई 10 वर्ष जनयुद्धकालमा यो सैनिक क्याम्पका सेनाहरू यहाँ धोसो डोलेर घाँस लिएर हिँड्दाखेरि घप्टी पर हिँड्दा के भन्थ्यो अरे घर निक्लिने बेलामा आज शत्रु देखा नपरोस्, बेलुका फर्केर आउँ भनेर उहाँहरूको तपस त्यो हुन्थ्यो। ठ्याक्कै हामी त्यही हो। म चाहिँ मेरो हकमा घरबाट निक्लिने बित्तिकै आज कुनै प्रकारको अप्रिय घटना नहोस्, मैले मान्ने उपरवालासँग प्रार्थना गरेर निक्लिन्छु। अनि म 8 वर्षसम्म अहिलेसम्म जेल जाने बाटोमा परेको छुइनँ, अनि सफल छु। अझ 2 वर्षमा 2 घन्टामा के हुन्छ हुन्छ, 2 वर्ष मैले प्रार्थना गर्दै हिँड्दैछु। त्यो ढङ्गले म पास हुने कि फेल हुने गाह्रो छ। हामी सेवक हो। यो मान्यबाट नाम अनुसारको काम गर्न आदरणीय पूर्व नगर प्रमुख तिलक राईज्यूले पुरा गर्न पाउनु भएन कि पढिसक्नु पाउनु भएन। ब्याचलर पास गर्नुपर्छ, 4 वर्ष पढ भन्छ, 2 वर्षमा के पढ्ने? ब्याचलर पास गरिस् भन्दा खोइ के पढ्ने, 2 वर्ष त पढ्यो, 2 वर्ष कहाँ पढ्ने? पढ्न पाऊँ भन्दाखेरि राजनीतिक दलको त्यही हो गुण, केबाट मूल्याङ्कन गर्ने, कताबाट तान्ने, कसले पछार्ने, कसले सिध्याउने। आज नगरको यो गति यो भएको छ, तान्दा र पछार्दा यो भएको छ। को पछारियो भन्दा पार्टी पनि पछारियो, नगर पनि पछारियो। 1.5 वर्ष त उपमेयरज्यू यहीँ हुनुहुन्छ, कार्यवाहक मेयर चलाउनु भयो। उहाँले काम गरेको स्मरणीय छ 1.5 वर्षमा, कार्यवाहक मात्रै हो। कार्यवाहक त म 34 पल्ट भएँ होला, 3 दिन, 2 घन्टे, 5 घन्टे, 5 दिन, 1 दिन यस्तो भएँ होला। उहाँ 1.5 वर्ष हुँदाखेरि म धेरै भन्दिनँ, तिलक राईज्यू यहाँ आउनुभएको छ। 15 नम्बर वार्डका गाँठो परेको खियाइ खियाले जालो परेको त्यो क्याम्पसको मतलबपट्टिको बाटो हेर्नुहोस्, 2 किलोमिटर। त्यो उहाँले त्रिभुवन युनिभर्सिटी टियुको डाइरेक्ट निर्णय गराएर ल्याउनुसँग क्षमतावान मेयर उहाँ, कार्यवाहक मेयर। अरू कति छन् त म भन्दिनँ, उहाँहरूको भनिसकेँ। तिलकजी के अरे हाम्रो ताराजी 1 वर्षमा जानुभयो। उहाँले बनाएको कार्यविधि 8वटा ऐन बनाउँदा म स्वयं थिएँ, 1 वर्षमा हामी बनाएका छौँ। नेपालमा त्यो खालको कार्यविधि एउटा सुकुम्बासीमा विभेद थियो। जेठा छोरा सुकुम्बासी ओइलिनीमा बस्ने, कान्छो नम्बरमा बस्दाखेरि जेठालाई सेतो, कान्छालाई हरियो, यस्तो विभेद थियो। ताराजी मेयर भएपछि पहिलो बैठकमा सुकुम्बासीमा घर नम्बर एकरूपता गर्नुपर्छ, पूर्जा दिनुपर्छ भन्दा हुन्छ र भन्यौँ हामीले। उहाँले 3 महिना चाहिँ त्यो किडनीको लागि दिल्ली गएर आउँदाखेरि संविधान पढ्नु भएको रहेछ। सकिन्छ, म स्थानीय सरकारको मेयर हो भन्नुभयो।
कार्यविधि बनाउनु पास गऱ्यौँ, कार्यपालिका निर्णय गर्यो, नगरसभाले पास गर्यो, राजपत्र लेखेपछि ऐन बन्यो। कसले विभेद गर्ने? सरकार हो यहाँ। त्यसो हुँदा उहाँले बनाएको त्यो सुकुम्बासीको नियमावलीहरू नेपालभरि लगो, सबभन्दा बढी सुकुम्बासी चितवनमा, काठमाडौँ, त्यो बुटोल उहाँले लिएर गएर उहाँ कार्यान्वयन सफल भएको छ। अब रह्यो अहिले 79मा 79को टिकटको बेलामा हाम्रा तर्फबाट नेकपा एमालेकोबाट मन्जु भण्डारी प्रस्तावित, तर महिला भएकै कारणले उहाँले चिनी फर्काएको देखियो कि यत्रो महिलाको अधिकारको निमित्त सञ्जाल तयारी छ, नेतृत्व पङ्क्ति अगाडि छौँ। आज महिलै चाहिने प्रमुख अतिथि हुनुहुन्छ कोशी प्रदेशको माननीय उहाँले पैसो लगानी अघि कथा आयो अनि उहाँले शिलान्यास गर्नु पऱ्यो। यो भवन आज यहाँ बन्यो भने हामीले कहाँ चुकायौँ त? हामी कहाँ चुक्यौँ? महिलाको अधिकार लागि 33% भन्छौँ, अझ 51 खोज्छौँ, तर कहाँ साँगुरो गर्छौँ? हात चाहिँ यस्तो रहेछ हाम्रो, नखोल्ने। यो पञ्चायतकालमा यसै गरौँ, अहिले पनि झन् यसो गाँठो पार्ने, अनि कहीँ नेतृत्व सफल हुन्छ? त्यसो हुँदा 3जना सकिएपछि एकजना अहिले आउनु भएको छ 79मा। हाम्रो मेयर, हामीले टिकट दियो, हामीले भोट दिएका हो, तर लौरो थियो चुनावको चिन्ह, लौरो दिएपछि साथी हो लौरो भन्ने भयो, चुनाव हार्यौँ भोट। आज नगर प्रमुखज्यू यहाँ आउनु पर्थ्यो, अघि नाम वाचन भयो, उपप्रमुखज्यू कहाँ हुनुहुन्छ उहाँ आउनु पर्थ्यो। अभिभावक होइन, सञ्जालको अभिभावक, मत दिनु कहाँ कहाँ हो, चुनाव कहाँ भोट कहाँ होला, तर यहाँ चाहिँ नि महिला सञ्जाल धरानको नेतृत्व गर्ने सञ्जालमा आज नगर प्रमुख है। दुःख लाग्छ लाग्दैन तपाईँहरूलाई? सुनसरीको पहिलो वडा धरान वर्ड नम्बर 15 विशेष प्रकारको वडा हो, तर म यस त्यहाँका सेवाग्राहीले यहीँबाट फोनबाट अनुरोध गरेर म यहाँ बसिरहेको छु। किन हामी दिदीबहिनी आमाहरू, मेरा बहिनी छोरीचेलीहरूको लागि हामी जानुपर्छ। थियो धरानमा नगरपालिकाबाट स्वीकृति भएको बजेट हामीलाई वडामा जान्छ, तर पनि हामी मिलाएर दिएको छौँ हिजो। र आज सबै जोडजाड गरेर अघि चाहिँ नि स्वागत मन्तव्य क्रममा शकुन्तलाजीले बोलेको कुरा आदरणीय पूर्व मेयर तिलक राईज्यूले सुन्नुभएको भए उहाँको आँसु बाहिर नआए पनि भक्का नै यहाँसम्म आउँथ्यो होला क्या। त्यस्तो खालको चाहिँ नि भनाइहरू यहाँ आयो। त्यो कुरा चाहिँ नगर प्रमुखले सुन्नु पर्थ्यो अहिले वर्तमान। त्यो मैले यो फेरि फेरि म नामसँग जोडेँ, हेर्नुहोस् नाम अहिले आमा हर्कराज साम्पाङ, हर्क हर्क तर्क थर्क नफर्क, तर के छ मैले खुलेम खुल्ला बोल्छु, म नाम अनुसार काम गर्छु। जहाँ कि नरेश भनेपछि नर नारीको सेवा गर्ने भएर त्यो वास्तुशास्त्रमा होला, म त्यसरी भनेर नाम मैले रोजेको होइन, काम यसरी गर्ने। त्यो काममा सपनाजी, सपना राई कसै कुनै पार्टीमा हुनुहुन्छ होला, उहाँ कहीँ छुचो बन्नु हुनुभयो होला, तर यो काम कसरी गर्नुभयो? चेतनाजीले नामै चेतना, उहाँको चेतना खुल्यो, खुलेपछि नेत्रजी आँखा देखो, नेत्रले कस्तो मिलेको हेर्नु, तिनवटा कुरा हेर्नुहोस्, ब्रह्म विष्णु महेश्वर भन्छ धर्म एउटा हिन्दू। चेतनाले चेतना खोलेदियो, नेत्रले आँखा दिएको, सपना पुरा गरिदियो। हेर्नुहोस् खै ताली पड्काउनु भयो हो। यो नाम अनुसारको काम हुनुपर्छ। यति भन्नलाई पण्डितले आयो भने पण्डितलाई चाहिहाल्यो दान। हामी पनि त कुरा चाहिँ नि यहाँ त लाउँदैन, तर हामीसँग आउँछ नि त कुरा। नाम अनुसारको काम गर्नलाई उत्कृष्ट हुनुभएकोमा छैटौँ सञ्जालको अध्यक्षज्यू, तपाईँ नेतृत्वको टिमलाई हार्दिक धन्यवाद छ म वडा अध्यक्षको तर्फबाट। नेत्र वडा अध्यक्षज्यू सम्मानित हुनुभएको छ, सम्मानित त्यसै होइँदैन। राजनीतिक पार्टीमा कहीँ घुसपेट गरेर तानतुन गरेर आफ्नो आफन्त गोजी गर्दा घुसपेट सम्मान हुन्छ, तर यो सामाजिक संस्थामा हुँदैन। त्यही कारण नेत्रजीले म त यो पर बिल्डिङ पो ठुलो बिल्डिङमा त्यहाँ खोज्नु गएको यहाँ रहेछ। अहिले यति एकताले अर्कोपल्ट जाँदै गर्ने क्रममा हिजो वडाले के के गरिरहेको छ हाम्रो वडामा स्वीकृति भएको बजेट 82-83मा घुन पोतली नलागोस्। यहाँ पत्रकारज्यूहरू सबैलाई भने, तपाईँहरूको आदरणीय पूर्व मेयरज्यूहरू सबै जनप्रतिनिधि विद्वान विज्ञ बौद्धिक सर्कलले पनि हाम्रो नगर प्रमुखज्यूलाई आग्रह अनुरोध गरेर सुझाव दिनुहोस्, ग्रिन टीमा जानुहोस्, चिया खुवाउनुहोस्, फोन गर्नुहोस्। बजेट चाहिँ अब 2 वर्ष मात्रै छ, तपाईँहरूको पनि 3 वर्ष चिप्लियो, अब 2 वर्ष छ। 2 वर्ष नबाजी नदुजी लडाइँ नगरी कोही ठुलो होइन। 2 वर्ष पछाडि एउटा हुन्छ नि फेसबुकमा आउँछ, खाने भातै हो सुत्ने काट्ने रातै हो, जाने घाटै हो। अब जाने 2 वर्षमा त चिनी हुन्छौँ हामी। अनि के रस्साकसी गर्ने? यो बाबुले दिएको पद होइन, उम्रेको आएको होइन, कसैले दिएको दान होइन। जनताले मत दिएको, जनताको मत अडिटर भनेको लेखा परीक्षणको जनता हो। मैले बोलेको कुरा जनताको हातमा हुन्छ, त्यो ताकि कसैले यहाँ दिए भन्दा हुँदैन। अब त जनता जनार्दन। त्यसो हुँदा 82-83मा घुनपुतली नलाग्ने गरी बिना पूर्वगामी ढङ्गले बजेट मार्गदर्शन सिद्धान्त हिजो आदरणीय कार्यवाहक मेरो मन्जु भण्डारीज्यूले दुईवटा बजेट बनाउनु भयो, पूर्व मेयर तिलक राईज्यू हुनुहुन्छ यहाँ 3टा बजेट बनाउनु भयो। उहाँले बजेट बनाउँदाखेरिको जस्तै जस्तै गरेर बजेट बनियोस्। त्यसो हुँदा हाम्रो वडामा आएको पनि यो अब आउने 7औं नम्बरका अध्यक्षको नेतृत्व गर्ने टिमलाई यति त भन्नु सक्दिनँ म कति बजेट आउने हो, तर यता कता कहीँ अस्ति फ्यातफुत मुखबाट खुस्किया छ, त्यो खुस्किया कुरा चाहिँ नि पुरा गर्नमा हाम्रो वडाको वडा सदस्य कार्यपालिका सदस्य सिर्जना नेपालजी हुनुहुन्छ। म ट्याक्क अङ्क तोक्दिनँ, तर बजेट त्यो मलाई प्रस्ताव गरेको उहाँले पनि नाइ भन्नुहुन्न, उहाँले नाइ भन्नुहुन्न, उहाँले नाइ भन्नु भने म भनिदिइहाल्छु, उहाँले नाइ भन्नुहुन्न, म त्यो चुथर पछाडि कुरा गर्दिनँ। हेर्नुहोस् ल है, अलि अड्क्यो है हलो गोरु पो यहाँ लमुते लाग्नु आँटो भनौँला, होइन भने उहाँले नाइ भन्नुहुन्न। त्यसो हुँदा सबै वडा अध्यक्षहरू दुईको आउनु भएको छ, वडा अध्यक्षहरू आउनुपर्छ यहाँ। चुनावको बेलामा महिला सञ्जाल खोज्ने अनि यो कार्यक्रममा पैसा दिने बेलामा चाहिँ आफ्नो गोजीको त्यो ऋण दिए जस्तो गरेर हुन्छ। त्यसो हुँदा महिला सञ्जाल दाहिने देब्रे हात, हिजो एउटा मात्रै हातले चल्थ्यो, दुइटै हात हो। नेत्रजीले जसरी आँखा खोल्नु भएको छ, नेत्रजीलाई म 15को टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै हामीले पनि आँखा खोल्नुपर्छ। मेरो हो भन्ने कुरा होइन, हाम्रो हो, म होइन हामी भन्ने हिसाबले अगाडि बढौँ भन्दै मैले यति कुरा राख्दै आगामी दिनमा यहाँहरूको योजना अनुसार अगाडि बढोस्। आदरणीय 13को अध्यक्षज्यूलाई हात मुठी खोल्नु भएकोमा फेरि पनि धन्यवाद दिँदै सञ्जाललाई मेरो सुझाव के छ भने एउटा संस्था छ, संस्थाको विधान 2047मा दर्ता गर्दा चाहिँ सामाजिक सेवा गर्ने दर्ता गर्यो। म पटक पटक त्यो संस्थामा कुरा उठाउँछु, मेरो कुरा सुन्दा अलिक होचो होचो छु कि के हो के हो, फेसबुकमा छुचुन्द्रे सुँगुर थुत्ने भन्छन् भन्नु त्यो त होइन, थुत्न राम्रै छ मेरो, कसरी भन्छन् त्यो विदेशमा अनुहार देखाएको छैन। मैले भनेको कुरा ठ्याक्कै त्यो संस्थामा पुगेको छ, त्यो नाम नभनौँ। तपाईँलाई मेरो अनुरोध, सञ्जालको अध्यक्ष हुँदाखेरि चाहिँ 7औं नम्बरले जे गर्नुभयो, छैटौँ नम्बरले गर्नुभयो, 7औंको अध्यक्षज्यूहरूले टिमलाई सबै संरक्षक र आदरणीय यशोदा कायसज्यूको, सरला कायसज्यूको, यशोदा कायसज्यूको सल्लाह लिएर, पूर्व कार्यवाहक मेयर उपमेयरज्यूको सल्लाह लिएर यसलाई खुल्ला ढङ्गले ल्याइजाउँ। 15 नम्बर वार्डमा मात्रै 23वटा महिला सदस्य महिलाको संस्था छ 15 नम्बर वार्डमा। अनि 46वटाको महिलाको नेतृत्व गर्दा 46 दुना कति हुन्छ? 46 दुना गर्दाखेरि 84-90 जना त यहाँ आउनुपर्ने। मलाई त निराधार महिला समूहको मात्रै त्यो खालको साडी लगाएको 5-10 जना देखिन्छ। सबै महिला समूहको बोलाइएन कि के हो, नआएको हो कि, जो जो आएन उसलाई घाटा हुन्छ। किन हाम्रो सञ्जाल नेतृत्व गर्ने यो डक्टर हो, यो डक्टर भन्नुपर्छ। यहाँ डक्टरकोमा गइएन भने अनि के के रोग लागेर मरिन्छ थाहा छैन। सञ्जालको सदस्य बन्नु पर्यो, जस्तै उद्योग वाणिज्य सङ्घको सदस्य बन्नुपर्छ। उद्योग वाणिज्य व्यापारीको हक हितको लडाइँ गर्छ। अनि यो सञ्जालको सदस्य नबन्ने, सञ्जाललाई वास्ता नगर्ने, सञ्जालले बोलाएकोमा नआउने, आफ्नो मात्रै बसेर प्याट्ट कुरा गर्ने भने के लागिन्छ? त्यसले गर्दा धरान 15बाट, धरान 15मा धरानकै चाहिने पञ्चे नौमती पञ्चे बाजा जहाँ कि हिजो एकवटाले एक जातले बजाउँथ्यो भने आज त्यहाँ सबै जातका, त्यहाँ अधिकारी, त्यहाँ मगर, त्यहाँ श्रेष्ठ, त्यहाँ लिम्बू, त्यहाँ राई, सबै सनैदेखि लिएर नरसिंह दमा बजाएर पहिलो धरानमा 15 नम्बर वार्डले त्यो नौमती पञ्चे बाजा सुरु गरेको छ। उहाँहरू आउनु भएको छ। सञ्जालले कसैले विभेद नगरिकन सबैलाई बोलाएर खबर गरेर फोन गर्ने, चिठी लेख्ने अनि भेट्ने, त्यसो गरेर यो कार्यक्रममा जोडिएपछि सञ्जालको नेतृत्वमा रहेको तपाईँहरूको संस्थाहरू सफल होस्। नत्र भने वडामा त अहिले त सुशासनको सिद्धान्त अनुसार धरान महानगरपालिकामा संस्था दर्ता ऐन 2077 आदरणीय पूर्व मेयर तिलक राईज्यूको पालामा बनिएको, त्यहाँ दर्ता भएपछि सकियो भनेर बस्यो भने त्यो खिया पर्छ।
त्यसलाई टकटकाउनुपर्छ, घाममा सुकाउनुपर्छ, अनि सञ्जाललाई देखाउनुपर्छ, यसो पाटा पल्टाउनुपर्छ, अनि त्यो राम्रो हुन्छ। नभए दर्ता गरेर राख, माछा जस्तो किराले खाइहाल्छ भित्र अक्षर चाहिँ, अनि कहाँ काम लागिन्छ। त्यसले गर्दा यसलाई समन्वय, सहकार्य, सद्भाव पूर्ण ढङ्गले यात्रा गर्नको निमित्त अरू महिलाहरू पनि यहाँ गाँसिनु पऱ्यो। अब अर्को सालमा 46 होइन 96 हुनु पऱ्यो, अर्को साल 200 हुनु पऱ्यो। त्यसो गरेर गयो भने यस्तो हुन्छ र दह्रो हुन्छ, अनि पङ्गा हाल्नु सकिन्छ। होइन भने यसो हुन्छ, हावा पनि छिर्छ, यस्तो पनि हुन्छ, भाँचिन्छ, बटारिन्छ। त्यसो गर्दा यति कुरा सुझाव राख्दै अहिलेलाई म बिदा चाहन्छु। यो सफलताको शुभकामना दिएँ। एकता होस्, अगाडि बढोस्। आदरणीय पूर्व मेयरज्यू, मैले यही नै यति राख्दै सबैलाई मैले बिदा माग्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
पुर्वमेयर तिलक राईज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद इन्द्रकला राईज्यू, महिला सञ्जालका सचिवज्यू, आदरणीय उपस्थित महानुभावज्यूहरू, सर्वप्रथम धरानमा स्थापित महिलाहरूको छाता सङ्गठनको रूपमा रहेको महिला आमा दिदीबहिनीहरूको वृत्ति विकास र अधिकारको लागि अहोरात्र लडिरहने महिला सञ्जाल धरानको पदस्थापन कार्यक्रममा भर्खरै नवनिर्वाचित अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरूलाई यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सफल कार्यकालको लागि यहाँलाई बधाई पनि दिन चाहन्छु। र अहिलेसम्म खट्नुभएका निवर्तमान लगायत पूर्व अध्यक्षज्यूहरूलाई यहाँले यो सञ्जाल मार्फत धरानमा दिनुभएको योगदानको लागि पनि म मेरो व्यक्तिगत तर्फबाट यहाँलाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। कि धरानमा सबै आयामहरूमा हामी परिपक्वतातर्फ गइरहेको छौँ। यो महिला सञ्जाल सबै स्थानीय तहहरूमा, सबै क्षेत्रहरूमा छ भन्ने मलाई लाग्दैन। तर धरानमा विगत 16 वर्षदेखि यहाँका दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू आफ्नो वृत्ति विकासको लागि, महिला हक हितका लागि, समृद्धिका लागि र त्यो सँगसँगै नगरको विकासको लागि यहाँहरू खटिरहनु भएको थियो। त्यसको निम्ति पनि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यहाँले आफ्नो क्षेत्रमा काम गर्दै गर्दै धरानको विकास र धरानभित्रका आमा दिदीबहिनीहरूको चाहिँ वृत्ति विकासको लागि यहाँहरू खटिरहनु भएको थियो, लडिरहनु भएको थियो। त्यस कारणले पनि धरान यो अवस्थासम्म आइपुगेको हो। धरान यहाँसम्म आइपुग्नुमा यहाँहरूको पनि योगदान छ भन्न चाहन्छु। वास्तवमा महिला सञ्जाल एउटा राम्रो चाहिँ फोरमको रूपमा चाहिँ अगाडि बढिरहेको छ। आजका प्रमुख अतिथिज्यू महिला सञ्जाल धरानसँगै आबद्ध रहनुभएको छ। महिला सञ्जाल धरानसँगै आबद्ध रहनु भएर उहाँले आफ्नो व्यक्तित्वलाई चाहिँ निखारिरहनु भएको अवस्थाहरू हो। धरान उपमहानगरपालिकाको निवर्तमान उपप्रमुख मन्जु भण्डारीजी पनि चाहिँ यो महिला सञ्जालसँगै आबद्ध रहनुभएको थियो। हाम्रो मिना पुलामी दिदी राष्ट्रिय सभा सदस्यको चाहिँ सांसदको उम्मेदवार पनि हो, उहाँ पनि चाहिँ यो महिला सञ्जालसँग चाहिँ आबद्ध रहनुभएको छ। त्यस कारणले गर्दा महिला सञ्जालमा आबद्ध रहनुभएका आदरणीय दिदीबहिनीहरू चाहिँ आफ्नो व्यक्तित्व विकास सँगसँगै आफ्नो क्षमता र योगदानले तमाम आमा दिदीबहिनीहरूको चाहिँ न्यायका लागि, अधिकारको लागि, समुन्नतिको लागि लागिरहनु भएको छ। त्यसले गर्दा पनि यो धरानको महिला सञ्जालसँग चाहिँ जति पनि आबद्ध रहनुभएका आमा दिदीबहिनीहरू हुन्छ, उहाँहरू सबै एकसाएक परिपक्व, सक्षम, क्षमतावान हुनुहुन्छ भन्ने कुरा मैले राख्न खोजेको। यहाँ चाहिँ हाम्रा पूर्व चाहिँ शिक्षक शिक्षिकाहरू, पूर्व कर्मचारीहरू, नेपाल प्रहरीका अन्य चाहिँ क्षेत्रमा चाहिँ आफ्नो योगदान दिइसक्नुभएका आदरणीय दिदीबहिनीहरू आबद्ध रहिरहनु भएको छ। त्यस कारणले गर्दा यो महिला सञ्जालको गरिमालाई हामीले स्थानीय सरकारले, यहाँका बुद्धिजीवीहरूले, सामाजिक संस्थाहरूले, यहाँको चाहिँ सरकारी निकायहरूले चाहिँ जुन रूपमा अहिले हामीले चाहिँ सहयोग र यहाँहरूलाई चाहिँ प्रतिबद्धता गरिरहेको छौँ, त्यो निरन्तर अपेक्षा चाहिँ महिला सञ्जाल धरानले राख्नु चाहिँ न्यायोचित हो भन्ने म राख्न चाहन्छु। त्यसो भएको हुनाले हिजो तपाईँ हामी महिला सञ्जाल म नगरपालिकामा रहँदाखेरि यहाँहरू आउनुभयो, छलफल भयो, तत्कालीन उपमेयर वडाध्यक्षज्यू हामी सबै बसेर छलफल गऱ्यौँ र यो भवनको चाहिँ शिलान्यास यहाँ भयो। अहिले यो भवनले आफ्नो चाहिँ योगदान दिने अवस्थामा चाहिँ यहाँले पुर्याउनु भएको छ। आफ्नो कार्यालय भवन यहाँ राख्नुभएको छ। यहाँ कार्यालय भवन सँगसँगै यसले अतिरिक्त क्रियाकलापहरू महिलाहरूको चाहिँ समृद्धिको लागि, महिलाहरूको क्षमता विकासको लागि यो भवन सदुपयोग हुनेछ भन्ने म विश्वास पनि लिन चाहन्छु। त्यस कारणले गर्दा हिजो नगर प्रमुखको हैसियतले हामीले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्यौँ। म नगर प्रमुख नभएको भए त्यो जिम्मेवारी पुरा गर्न सक्ने थिएन। त्यस कारण त्यो जिम्मेवारी यहाँले दिनुभएको हो, मैले त्यो पुरा गरेँ, यसमा कुनै चाहिँ ऊ छैन। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने म स्वयं तिलक राई, म धरानको निवर्तमान मेयर भन्दा पनि यहाँहरूको चाहिँ दाजुको रूपमा, यहाँहरूको भाइको रूपमा, यहाँहरूको साथीको रूपमा, यहाँहरूको चाहिँ आफ्नो चाहिँ व्यक्तिगत सम्बन्धको रूपमा चाहिँ म सधैँ जीवित रहन चाहन्छु। म चाहिँ एउटा मेयरको हैसियतले, एउटा चाहिँ पदाधिकारीको हैसियतले भन्दा पनि एउटा अपनत्व, किन भन्दा हामीले धरानमा चाहिँ 35औँ वर्षदेखि काम गरिरहेको छौँ, आफ्नो उमेर समूहदेखि काम गरिरहेको छौँ। त्यस कारणले त्यो सम्बन्ध म जबसम्म जीवित रहन्छु, जबसम्म क्रियाशील रहन्छु, त्यो बेलासम्म सम्पूर्ण नगरवासीहरूसँग मेरो व्यक्तिगत सम्बन्ध रहन्छ। यो नगर प्रमुख भन्ने कुरा एउटा जिम्मेवारीको कुरा हो, एउटा कालखण्डमा आयो। योभन्दा ठुलो जिम्मेवारी फेरि फेरि पनि चाहिँ समयले दिन सक्ला या त चाहिँ नगरवासीले दिन सक्ला, त्यो फेरि पनि चाहिँ हामीले पुरा गर्नुपर्ने हाम्रो चाहिँ जिम्मेवारी रहेकै छ। त्यस कारणले गर्दा म व्यक्तिगत रूपमा यहाँसँग चाहिँ सानिध्य रहन चाहन्छु। यहाँहरूको चाहिँ दाजुको रूपमा, भाइको रूपमा, यहाँहरूको चाहिँ आफ्नो सम्बन्ध साइनो अनुसार चाहिँ यहाँसँग नजिक हुन चाहन्छु। एउटा चाहिँ त्यो जिम्मेवारी आफ्नो ठाउँमा हो। त्यस कारणले गर्दा हाम्रो चाहिँ पार्टी नेपाली कङ्ग्रेसले अलि भर्खरै यहाँलाई 15,000 दिनुभएको छ। मैले जुन नगर प्रमुखको चाहिँ भूमिकामा आफ्नो जिम्मेवारी पुरा गरेँ यो कार्यालय भवनको लागि, त्यो आफ्नो जिम्मेवारी थियो। अब व्यक्तिगत कर्तव्यको लागि म चाहिँ मेरो आफ्नो चाहिँ आमाहरूको चाहिँ स्मृतिमा परिवारको तर्फबाट रु 25,000 यहाँलाई चाहिँ दिने प्रतिबद्धता व्यक्त गर्दै महिला सञ्जाल धरानको समृद्धि र विकासको लागि सम्पूर्ण धरानभरिका आमा दिदीबहिनीहरूको चाहिँ एउटा चाहिँ ढुकढुकीको रूपमा र नेतृत्वदायी संस्था सङ्गठनको रूपमा महिला सञ्जाल धरान अगाडि बढिरहनेछ। यही शुभकामना र चाहिँ एउटा बधाईका लागि यहाँलाई चाहिँ आउने नेतृत्वलाई पनि म शुभकामना बधाई दिन चाहन्छु। यिनै कुरा राख्दै यहाँहरू बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय महिला सञ्जाल।
नेपाली काङ्ग्रेस धरानका सभापति म श्याम पोखरेलज्यूलाई यो स्टेजमा निम्त्याउँछु।
यो बोल्ने कुरा त मैले अघि त्यहाँ स्टेजमा पनि भने, अघि स्वागत मन्तव्यमै चाहिँ सबै कुरा आएको छ। अघि स्वागत मन्तव्यमा जति चाहिँ मिठो तरिकाले सबै कुराहरू आए त्यसैमा सबै कुरा थिए, तर यो प्रक्रिया हो चाहिँ शुभकामना दिन लाउने र दिने। त्यस पछाडि नरेश दाईले चाहिँ धरानको भयभरको सबै कुरा राख्नुभयो। त्यसलाई ती दुइटै चाहिँ कुराहरूलाई हाम्रो चेतनाजीले भवन निर्माणको चाहिँ दुःखका कुराहरू राख्नुभयो। यी सबै तिनैजना चाहिँ नेतृत्वलाई का कुरालाई समर्थन गर्दै आज धरानको इतिहासमा महिला सञ्जालले आफ्नै घर चाहिँ प्राप्ति गरेको छ। त्यो घर प्राप्ति गर्नलाई त्यो चर खन्ने त्यो जग्गा प्राप्त गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तत्कालीन धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईज्यू, उपप्रमुख मन्जु भण्डारी सुवेदीज्यू र यस वार्डका वार्ड अध्यक्ष नेत्र प्रसाद काफ्लेप्रति म नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट हार्दिक चाहिँ आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो जग्गा प्राप्तिको लागि बाटो नखोलिदिनु भएको भए, धरान उपमहानगरपालिकाले बजेट चाहिँ नछुट्याइदिएको भए, अघि मैले सुन्दै थिएँ दिदीहरूले चाहिँ हामीले चुरा राखेर यो चाहिँ सुन राखेर गऱ्यौँ भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ सुरुवाती धरान उपमहानगरपालिकाले नगरिदिएको भए र यो वार्डले जग्गा नदिएको भए आज यो आफ्नो भवन हुँदैन थियो। धरानमा निकै धेरै सङ्घ संस्थाहरू छन्। धेरै सङ्घ संस्थाहरू चाहिँ तपाईँको झोलामा भन्थ्यौँ पहिले, अहिले स्कुटीको डिक्कीमा चल्न थालेका छन्। अघि निकै एउटा डिक्की फटाएको कुरा गर्नुभयो। त्यसले गर्दाखेरि महिला सञ्जाल चाहिँ एउटा वयस्क हुन नपाउँदै चाहिँ आफ्नो भवनभित्र प्रवेश गर्यो र महिला सञ्जालमा लाग्ने चाहिँ दिदीहरू, साथीहरू, चेलीहरूले राजनीतिभन्दा अलिक पर उठेर यहाँ सबै दलका चाहिँ महिला नेताहरू देखिरहेको छु मैले, एकदमै अत्यन्त मिलेर यो धरान र यो चाहिँ यो महिला सञ्जालप्रति मात्रै समर्पित भएर आफ्नो राजनीति आस्थालाई यहाँभन्दा अलिक बाहिरै राखेर जुन यो संस्था चाहिँ धरानको एक नम्बर संस्थाको रूपमा यहाँहरूले चाहिँ स्थापित गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, त्यो मानेमा चाहिँ म नेपाली काङ्ग्रेस पार्टी र सबै दलको तर्फबाट हार्दिक धन्यवाद र चाहिँ खुसी पनि व्यक्त गर्न चाहन्छु। अब अघि नरेश दाईले भन्नुभयो, यत्रो चाहिँ कार्यमा महिला दिदीबहिनीहरूको यत्रो चाहिँ अथक प्रयासबाट आज यो भवन उद्घाटन हुँदै गर्दा हाम्रा गार्जेन को को हो मैले भनिराख्नु परेन। गार्जेनहरू चाहिँ नहुँदा छोराछोरीको के अवस्था हुन्छ भन्ने चाहिँ जन्माएर छोडेर हिँड्नेलाई चाहिँ अर्कै भनिन्छ, त्यसलाई नेपाली शब्दमा अर्थकै भनिन्छ। बच्चा जन्माउँदै छोड्दै हिँड्ने बाबाआमाको नाम अर्कै छ। त्यस्तै धरानका चाहिँ अभिभावक हुँ भन्नेहरूले आफ्ना चाहिँ छोराछोरीले गरेको यत्रो चाहिँ पुण्य कार्यमा उपस्थित जनाउन नसक्नु र अनि चाहिँ तपाईँको तिखा कुरा होइन, मिठो कुरा, तपाईँको फेसबुकै कुरा चाहिँ चाहिने नचाहिने चाहिँ कुरा गरेर चाहिँ सस्तो लोकप्रियता कमाउनुको कुनै तुक छैन। आज यो जुन पवित्र कार्यमा धरान उपमहानगरपालिकाको नेतृत्व आउन सकेन, आउन चाहेन, आउने इच्छा व्यक्त गरेन, त्यो दुःख नगरेको नेतृत्व भएको कारणले यो दुःख बुझेकै छैन। त्यसले गर्दा नआउने प्रति चाहिँ मेरो साधुवाद छ। यहाँहरूले जुन चाहिँ काम गर्नुभएको छ त्यसमा हामी चाहिँ सबै दलका साथीहरू छौँ, पूर्व जनप्रतिनिधिहरू हुनुहुन्छ, बालवाला जनप्रतिनिधि हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, सिङ्गो धरान तपाईँहरूको पक्षमा छ। त्यसैले महिला सञ्जालको यो एक तले चाहिँ होइन, दुई तले तिन तले यहाँहरूको डिजाइन अनुसारको भवन बन्दै जाओस्, त्यो भवन चाहिँ थपिँदै जाओस्, त्यो थप्नलाई चाहिँ हामीले गर्नुपर्ने सहयोग हामी गर्दै जाने नै छौँ। यति कुरा यहाँहरूलाई राख्दै यहाँहरूको चाहिँ यो यात्रा यसरी नै सुखमय रहोस्, यहाँभित्र राजनीतिक कुरा नहोस्, चाहिँ सञ्जालभित्र यहाँहरूले राजनीति चाहिँ यहाँ चाहिँ सामाजिक काम गरेर बरु राजनीतिमा त्यसलाई ढाल्नुहोस्, त्यो राजनीति चाहिँ बाहिरै राखेर यहाँ चाहिँ सामाजिक भएर अहिले जसो गरिराख्नु भएको छ त्यसरी नै चाहिँ अगाडि बढ्न चाहिँ सक्नुहोस्। धरानका सबै महिला दिदीबहिनीको चाहिँ यो आफ्नो घर हो भन्ने अनुभूति चाहिँ प्राप्त चाहिँ गर्ने अवसर प्रदान गर्नुहोस्। नवनिर्वाचित कार्य समितिका सबै चाहिँ आदरणीय दिदीहरू साथीहरूलाई चाहिँ कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो आफ्नो भनाइ सबै दलको तर्फबाट यति नै राख्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल, नमस्कार। र साथसाथै चाहिँ हामीले अघिल्लो साल यो बन्ने भन्ने बेलामा नेपाली काङ्ग्रेस धरान नगर समितिको तर्फबाट कति सक्छौँ सहयोग गर्छौँ भनेको थियौँ। त्यसमा चाहिँ सपना दिदी, इन्द्रकलाजीहरूले चाहिँ खबरदारी पनि गरिराख्नु भएको थियो। पार्टी यो चाहिँ अब सबै थोक जुटाउनुपर्छ र शिलालेखमा चाहिँ लेखिएको जति रकम त्यहाँ लेख्नु भएको छ त्यसको लागि पनि धन्यवाद व्यक्त गर्दै त्यो रकम पनि म अहिले चाहिँ यहाँ चाहिँ हस्तान्तरण गर्ने यहाँहरूलाई जानकारी गराउँदै नेपाली काङ्ग्रेस नगर समितिको तर्फबाट, सिङ्गो पार्टीको तर्फबाट जति सक्यौँ त्यति चाहिँ यहाँ दिने चाहिँ वचनबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल। मेरो त चेकमा होइन, क्यास।
धन्यवाद। नेपाली अगाडिदेखि नै हामीलाई सहयोग गर्ने प्रतिबद्धता जनाउँदै हामीले त्यो प्रतिबद्धतालाई ढुङ्गामै लेखिसकेका छौँ र सो लेखिएको प्रतिबद्धता रकम उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद
एउटा आउन
र उहाँलाई हार्दिक धन्यवाद।
खै 15,000 छ, 15,000 छ, शिलामा
हामीलाई पानी समायो।
भाइ।
र सबै सहयोगी मनहरूलाई, यहाँहरूको मन ठुलो हो, हाम्रो सहयोग भन्ने कुरा रकममा सानो ठुलो हुनसक्छ, तर तपाईँहरूले मन ठुलो गरेर जति सहयोग गर्छु भनेर आउनुभएको छ सबैजनालाई हामी हार्दिक कृतज्ञताका साथ नमन व्यक्त गर्न चाहन्छौँ। हामीले भनेका छौँ एक इँटा एक चाहिँ एक महिला एक इँटा भनेर, त्यसैले एउटा इँटा बराबर एकजना महिलाले सहयोग गर्दा पनि हामी ठुलो चाहिँ सहयोग बटुल्न सक्ने रहेछौँ भन्ने उदाहरण छ। त्यसो भएको हुनाले उहाँहरू सबैजनालाई धन्यवाद व्यक्त।